साना किसान सहकारी संस्था मार्फत मुलुकका आम किसानलाई वित्तीय सेवा प्रवाह गर्दै आएको साना किसान विकास लघुवित्त र आरएमडीसी लघुवित्त वित्तीय संस्थाको एकीकृत कारोबार सुरु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको उपस्थितिमा आइतबार आयोजित विशेष समारोहमा यी दुई संस्थाको एकीकृत कारोबार शुभारम्भ गरिएको हो।
हामीले दिनुपर्ने हाम्रो लक्षित वर्ग सानो सानो पुँजी, नगण्य पुँजी भएकाहरू र उनीहरूको जीवनस्तर उठाउनको लागि यो लक्षित उनीहरूलाई साना तिना उद्योग व्यवसायमा प्रश्रय दिने, सहयोग पुर्याउने सरकारको पनि त्यही लक्ष्य हो। ऋण प्रवाह गर्दा एउटा तहबाट अर्को तहमा जाँदा जाँदा त्यो झन् ज्यादा महँगो हुने भयो भने त अनि त्यो लक्षित वर्गलाई जुन हामीले अपलिफ्टमेन्ट गर्ने भनेर चाहिँ हामीले भनेका छौँ, त्यो लक्ष्य फेरि कम्प्रोमाइज हुने।
समयको आवश्यकता, नियामकीय प्रोत्साहन र लगानीकर्ताको हितलाई समेत ध्यानमा राखेर दुई संस्थाबीच मर्जर भएको थियो। मर्जरबाट एकीकृत बनेको संस्था लघुवित्तको क्षेत्रमा थप सबल, सुदृढ र प्रतिस्पर्धी रूपमा अघि बढ्नेछ।
अरू लघुवित्त अरू बैंक जस्तो होइन र यसले चाहिँ कृषिमै जाने, दुर्गममा जाने, किसानलाई मद्दत गर्ने, गरिबलाई गर्ने, अझ महिलालाई चाहिँ अवसर दिने हो भने, यदि त्यस्तो कार्यक्रम हो भने त सरकारले यसलाई चाहिँ विशेष प्रकारको कार्यक्रम बनाएर लानुपर्छ, न कि राष्ट्र बैंकको एउटै जुन नीति छ त्यो नीतिले चाहिँ अरू सबैलाई त्यो नीतिले जसरी निर्देश गर्छ त्योभन्दा पनि फरक ढङ्गले यो फरक ऐन नीति नियम आउनुपर्छ र यसलाई विशिष्टीकृत वित्तीय संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले सरकारसँग माग राख्यौँ। नभन्दै सरकारले पनि विशिष्टीकृत संस्था बनाउने भनेर यो नीति तथा कार्यक्रम बजेटमा पनि आयो। यसबाट गरिबी न्यूनीकरण गर्ने अनि गरिबहरूलाई चाहिँ धनी बनाउने, अनि त्यसपछि व्यवसायी बनाउने, उद्यमी बनाउने, कृषिमा आय आर्जन बढाउने र एउटा चाहिँ यो नेपालको कृषिको चाहिँ सरकारको एउटा दह्रो पार्टनर संस्थाको रूपमा अगाडि बढाउने र सरकारले राखेको जुन उद्देश्य छ, अपेक्षा छ, जुन गरिबीलाई न्यूनीकरण गर्ने, कृषिलाई आय आर्जन बढाउने र वित्तीय पहुँच नभएको ठाउँमा चाहिँ यस्ता संस्थाहरू पुर्याउने जुन सरकारले उद्देश्य राखेको छ त्यो सरकारको उद्देश्य पूर्ति गर्ने गरी चाहिँ हामीले हाम्रो रणनीति योजना बनाएका छौँ।
मर्जरपछि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार भएको हो। वित्तीय सेवाको माध्यमबाट विपन्न किसानको जीवनस्तर सुधार, व्यावसायिकता वृद्धि, महिला उद्यमशीलता र ग्रामीण अर्थतन्त्रको विकासमा साना किसान विकास लघुवित्तले महत्त्वपूर्ण योगदान दिएको छ। आरएमडीसीसँग भएको मर्जरले कृषिको विकासमा विशिष्टीकृत संस्था बन्ने आकांक्षा थप सार्थक हुने अपेक्षा गरिएको छ।
यो संस्थालाई जुन हामीले एउटा उद्देश्य राखेका छौँ कि यो कृषि विकास र उद्यमशीलताको संस्कृति विकास गर्ने ग्रामीण क्षेत्रमा खास गरी भन्ने जुन उद्देश्य राखेका छौँ त्यसलाई पनि यसले टेवा पुग्छ भन्ने हामीलाई लाग्छ। हामीले एउटा चाहिँ यो मर्जर भनेको चाहिँ यो हामीले त्यत्तिकै बिना योजना गर्न खोजेको होइन। हाम्रो चाहना के हो भने यो मुलुकमा कृषिको लागि, कृषि विकासको लागि एउटा विशिष्टीकृत संस्थाको आवश्यकता छ। अब यो मर्जर पश्चात हाम्रो जुन एउटा सोच छ, परिकल्पना छ कि नेपालमा एउटा बलियो, दिगो, कृषि विकासको लागि समर्पित एउटा वित्तीय संस्था निर्माण होस् भन्ने जुन हाम्रो सोच छ त्यसमा यसले बल पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
ग्रामीण अर्थतन्त्रको सकारात्मक रूपान्तरणको लक्ष्यसहित अघि बढेको साना किसान विकास लघुवित्तले वित्तीय सेवा मार्फत कृषिको व्यवसायीकरण, कृषकको सिप क्षमता विकास र युवा उद्यमशीलता प्रवर्धनमा विशेष जोड दिएको छ। यस क्षेत्रमा 21 वर्ष योगदान दिइसकेको साना किसान र आरएमडीसी एक हुँदा संयुक्त उद्देश्य प्राप्ति र सेवा विस्तारमा थप सहज हुनेछ।
साना किसान सहकारी संस्थाहरू मार्फत तलका यो साना र सीमान्त किसानहरूलाई वित्तीय सेवा पुर्याउने, प्राविधिक सहयोगहरू दिने, सिप र क्षमताको विकास गराउने, समावेशी वित्तीय पहुँच पुर्याउने, अझ महिलाहरूको सशक्तिकरण गर्ने अभियानमा हाम्रो बढी फोकस थियो। अब आरएमडीसीले पनि ठ्याक्कै उस्तै काम नगरे तापनि सहकारीहरूलाई नै थोक कर्जा प्रवाह गरेको, डी क्लासका लघुवित्त अथवा विपन्न क्षेत्रमै कर्जा प्रवाह गरेको हुनाले मोरलेस हाम्रो कार्य प्रकृति पनि धेरै फरक छैन, मोरलेस उस्तै उस्तै छ। त्यसले गर्दा भोलिका दिनहरूमा चाहिँ एउटा यो सिनर्जी जुन प्राप्त हुन्छ दुईटा संस्थाहरू मिलेपछि, अझ हामीलाई सेवा क्षेत्र विस्तार गरेर चाहिँ यसले मद्दत पुर्याउँछ।
साना किसान विकास लघुवित्तले कृषकलाई वित्तीय पहुँच र कृषि उत्पादनमा मात्र होइन, उत्पादित वस्तुको प्रशोधनमा समेत सघाउँदै आएको छ। सबल व्यवस्थापकीय क्षमता सहित अघि बढेको यस संस्थामा हाल लघुवित्त क्षेत्रमा देखिएको समस्याको असर समेत तुलनात्मक रूपमा कम परेको बताइएको छ।
साना किसान लघुवित्त वित्तीय संस्थामा हाम्रो एउटा एक्सपर्टहरूको टिम छ। अब आरएमडिसीमा पनि त्यस्तै लामो अनुभव भएको क्षमतावान कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू झन् अब हामी संयुक्त रूपमा मिलिसकेपछि त आन्तरिक समस्या समाधान गर्न हामीलाई केही अप्ठ्यारो हुँदैन। अहिले पनि हामीमा हेर्नुभयो भने हामीले साना किसान कृषि सहकारी संस्थाहरू मार्फत ऋण प्रवाह गरेका छौँ, जुन ऋण चाहिँ हामीले उत्पादनशील क्षेत्रमा कृषि, पशुपालन, तरकारी खेती अनि ग्रामीण उद्योगहरू, साना साना प्रशोधन उद्योगहरू, भण्डारणमा हामीले ऋण लगानी गरेका छौँ। त्यसैले यति चुनौती हुँदाहुँदै पनि, यति समस्याहरू लघुवित्त क्षेत्रमा अथवा लघुवित्त उद्योगमा देखिँदा देखिँदै पनि हामीलाई त्यस्तो ठुलो खासै चुनौतीको सामना गर्नु परेको छैन, खासै समस्या छैन।
साना किसान विकास लघुवित्त र आरएमडिसी लघुवित्त 1 बराबर 0.87 सेयर स्वाप अनुपात कायम गरी मर्ज भएका हुन्। गत भदौ 31 गते मर्जर सम्बन्धी प्रारम्भिक सहमति भएकोमा चैत 10 गते सम्पन्न दुवै लघुवित्तको वार्षिक साधारण सभाले मर्जरको प्रस्ताव पारित गरेका थिए। मर्जरपछि एकीकृत बनेको संस्थाको चुक्ता पुँजी रु 3 अर्ब 53 करोड नाघेको छ।